हाम्रै पानी दर्शन देऊ हातैमा बाँसुरी मन थामु कसरी, हातैमा बाँसुरी मन थामु कसरी।
कति मिठो छ, आहा
मिठो छ।
हाम्रो कुबेर भाइलाई अब यो उमेरमा यो ज्ञान आउनु।
बाँसुरी बजाउने हाम्रो माया छ भने
जय हो।
कुबेरजीलाई जबरजस्ती भर्खरको केटो जुङ्गा ठ्याक्क भर्खर आएको है, अनि हेर्दाखेरि पनि राम्रो लाग्यो।
कृष्ण कृष्ण राम राम परम मधुर नाम, कृष्ण कृष्ण राम राम सधैँको बेला राधा कृष्ण भेट भयो बेला। झट्टै ताडी पच्चिस
के ठाउँ रे हाम्रो?
शान्तिधाम।
शान्तिधाम। ल गजब।
फुलको अगाडि गरौँ।
ल
किन नबोले यत्रो? रिस उठेर नबोले। कोसँग रिस उठ्यो हजुरलाई? के पछि रिस उठ्यो अरे?
जय हो, जय हो, जय हो, जय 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 जय।
सदा देवी महालक्ष्मी नमोस्तुते, महालक्ष्मी नमोस्तुते।
मिठो छ। हाम्रो रानीबु गणेश मन्दिर संरक्षण समितिको ज्येष्ठ नागरिक तीर्थ यात्रा कार्यक्रम आज शान्तिधाममा है। अहिले चिया नास्ताको व्यवस्था भइरहेछ। हाम्रो बुढी बुढी आमाहरू, ज्येष्ठ नागरिकहरू एकदम खुसी भएर चिया नास्ता लिँदै हुनुहुन्छ। यहाँहरू एकदमै खुसी हुनुहुन्छ। भजन गायकहरू पनि आउनु भएको छ। आज धेरै उत्कृष्ट उत्कृष्ट भजनहरू पनि सुन्ने अवसर पाइन्छ। यहाँ हाम्रो किचनमा यहाँ खानपिन भइरहेछ, रमाइलो भइरहेछ। रिङ्गट लागेन नि? छैन है। शान्तिले पनि रमाइलो भइरहेछ। हजुर म्याडम, हजुर। हाम्रो रानीबु गणेश मन्दिरको ज्येष्ठ नागरिक भनौँ भत्ता सन्चै हुनुहुन्छ? ए पुग्छ त्यतिले? ल है, टन्न टन्न खाम। आमा हजुरलाई रमाइलो भइरहेछ? ए ल, भगवान्को दर्शन गर्नुभयो? ए हस्, कहाँको तपाईँलाई रमाइलो भइरहेछ? अहिले भजन यहाँ भव्य भजन हुन्छ, नाच्नु पर्यो। हाम्रो दिदीहरू हुनुहुन्छ, कति राम्रो राम्रो। आहा म्याडम, हाम्रो रानीबु गणेश मन्दिरको ज्येष्ठ नागरिक भ्रमणमा सन्चै हुनुहुन्छ नि? ए चिया परोटी खानुभयो? हस्। हाम्रो सिटोला सरहरू हुनुहुन्छ। सर नमस्कार, हजुरले चिया परोटी लिनुभयो नि? रमाइलो भइरहेछ हजुरलाई? हस्।
गणेश मन्दिर संरक्षण समितिको आयोजनामा हामीले चाहिँ विशेष गरेर 65 वर्ष पूर्ण भएका ज्येष्ठ नागरिकहरूलाई भ्रमण, तीर्थ भ्रमण र उहाँलाई दिव्य सम्मान र भोजन ग्रहण गराउने अन्तर्गतको यो कार्यक्रम हो। यसमा हामी अन्यलाई पनि हामीले जोडेका छौँ, जो आउन चाहनुहुनेलाई पनि हामी जोडेको हुनाले हामी दुई बस ठ्याक्कै 60 जना, 61 बस 60 जना हामी आइपुगेका छौँ। हामी खुसी छौँ। आज यो पहिलो कार्यक्रम हो। हाम्रो यो पहिलो चरणको कार्यक्रममा मैले अघि पनि भनिसकेको छु, कुनै गल्ती पनि हुनसक्छ, कुनै कमी कमजोरी पनि हुनसक्छ। यसलाई हामी आगामी दिनमा अझ सच्चा अझ राम्रो व्यवस्थित गरेर लान पनि सक्छौँ। कुनै कमी कमजोरी भएको कुराहरू हजुरहरूले हामीलाई सुझावको रूपमा दिनुहोला। हामी आगामी दिनमा यसलाई अझ परिमार्जित गरेर अझ दिव्य सभ्य बनाउँदै लानेछौँ। र वर्षै पछि यो अहिलेको कार्यक्रममा चाहिँ जसले गणेश मन्दिरको आजीवन सदस्य बन्नुभएको छ, 65 वर्ष पुग्नु भएको छ, उहाँलाई चाहिँ निःशुल्क हो है। अब आजीवन सदस्य बनेको 65 वर्ष हुनुभएकोलाई निःशुल्क भयो भने अरूलाई चाहिँ हामीले 1000 रुपियाँ दाम यहाँ सशुल्क लिएका छौँ है। फेरि किनभने हामीले ज्येष्ठ नागरिकको भ्रमणको टार्गेट गरेर आएको कार्यक्रम भएको हुनाले अन्य सदस्य जो साथीहरू जो भक्तहरू जोडिनु भएको छ उहाँहरूको लागि चाहिँ 1000 रुपियाँ दाम लाग्ने कुरा हामीले पहिला पनि घोषणा गरेका छौँ। त्यही अनुरूप हजुरहरूले पनि यसमा चाहिँ अन्यथा नलिकन र हजुरहरूले पनि आफ्ना आमा बुवाहरूलाई पनि आजीवन सदस्य बनाइदिनु होला, ताकि त्यो पैसा भनेको गणेशजीको कोषमा जाने हो र भविष्यमा त्यही बाट प्राप्त हुने मानव ब्याजबाट हामीले तीर्थ यस्तो गराउने हाम्रो उद्देश्य भएको हुनाले आजीवन सदस्य बनाइदिनु भयो भने बुढा आमा बुवाहरूलाई चाहिँ वर्षै पछि निःशुल्क चाहिँ हामी यो तीर्थ भ्रमण चाहिँ हामी आज यहाँ भयो, यसपालि भयो, अर्को साल हामी अर्कै ठाउँ जानेछौँ, अर्को साल अर्कै ठाउँ लानेछौँ। यसै गरी हामी रहन्जेलसम्म हामी घुमाइरहनेछौँ। तीर्थाटन पनि गर्ने एउटा धर्मको कार्य भएको हुनाले यसै गरी।
कृष्ण राम राम परम मधुर नाम, कृष्ण कृष्ण राम राम परम मधुर नाम, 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 कृष्ण कृष्ण राम राम परम मधुर नाम, कृष्ण कृष्ण राम राम परम मधुर नाम, कृष्ण कृष्ण राम राम परम मधुर नाम।
हुन्छ उहाँको सबैको नाम चाहिँ गोलाबाट एउटा बाक्समा हालेछौँ र एकजनालाई चाहिँ झिक्न लगाउँछौँ। त्यो गोलाबाट जसको नाम आउँछ उहाँको लागि चाहिँ अर्को पालि चाहिँ 2100 नतिरिकन उहाँले चाहिँ त्यो आरती सङ्कल्प गर्नु पाउने। ठिक छ? कस्तो लाग्छ? ठिक छ होइन? ठिक छ भनेदेखि आजबाट पास भयो। यो पनि एउटा नयाँ आयाम हो। हामीले धार्मिक जागरणको लागि, संरक्षणको लागि हामीले यस्ता पोलिसीहरू, यस्ता कार्यहरू गर्नुपर्दछ भनेर अब यो एउटा नयाँ पोलिसी फेरि मैले ल्याएको छु। यसलाई हजुर सबैजनाले मलाई लाग्दछ मनन गर्नुभएको छ, यसलाई ठिक छ भनेर यहाँले स्वीकार पनि गर्नुभएको छ। अब आउने मङ्गलबारबाट हामी सबैको नाम एन्ट्री गराएर गोला पर्दा बनाएर त्यसलाई चाहिँ हामीले नयाँ चिट्ठा भनेर अर्को सोमबार, अर्को मङ्गलबार लागि आरतीको लागि।
मेरो केही छैन, एक्लै आयो एक्लै जान्छ, लानु केही छैन। झक्के झक्के साँझैको बेला राधा कृष्ण भेट भयो त्यही बेला। झक्के झक्के साँझैको बेला राधा कृष्ण भेट भयो त्यही बेला। झक्के झक्के साँझैको बेला राधा कृष्ण भेट भयो त्यही बेला। राधा कृष्ण भेट भयो त्यही बेला। 16,000 गोपिनी छन् कृष्णजीको साथमा, संसारलाई मोहित पार्ने बाँसुरी छ हातमा। झक्के झक्के साँझैको बेला राधा कृष्ण भेट भयो त्यही बेला। झक्के झक्के साँझैको बेला राधा कृष्ण भेट भयो त्यही बेला। झक्के झक्के साँझैको बेला राधा कृष्ण भेट भयो त्यही बेला। राधा कृष्ण भेट भयो त्यही बेला। मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, घर छोडी गोपीहरू आए वृन्दावनमा। झक्के झक्के साँझैको बेला राधा कृष्ण भेट भयो त्यही बेला। झक्के झक्के साँझैको बेला राधा कृष्ण भेट भयो त्यही बेला। झक्के झक्के साँझैको बेला राधा कृष्ण भेट भयो त्यही बेला। राधा कृष्ण भेट भयो त्यही बेला।
उहाँलाई पनि भैँसीटोली निवासी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ आजको यो अवसर अविस्मरणीय। त्यसै गरी अर्को हुनुहुन्छ रोहिणी कार्कीज्यू, उहाँलाई पनि हाम्रो समिति तर्फबाट सम्मान हुँदैछ। उहाँलाई हार्दिक धन्यवाद। त्यसै गरी अर्को हाम्रो ज्येष्ठ नागरिक हुनुहुन्छ सीतादेवी सिटौलाज्यू, उहाँलाई पनि हाम्रो समितिबाट सम्मान हुँदैछ हाम्रो यस समितिका। त्यसै गरी मनदेवी श्रेष्ठ एकदमै हर्षले गदगद हुनुभएको छ आज। त्यसै गरी अर्को हाम्रो ज्येष्ठ नागरिक राममाया महर्जन, हाम्रो स्थानीयवासी गणेश मन्दिर संरक्षण समितिको आजीवन सदस्य राममाया महर्जन। त्यसै गरी रामशीतल चौधरी, उहाँलाई पनि सम्मान हुँदैछ हाम्रो गणेश मन्दिर समिति तर्फबाट। त्यसै गरी श्यामबाबु कार्की 76 वर्ष पुग्नु भएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। हेर्नुहोस् त आज कस्तो रमाइलो अवसर आज गणेश मन्दिरको सक्रियतामा है, गणेश मन्दिरको सक्रियतामा समितिको तर्फबाट सम्पूर्ण हाम्रो ज्येष्ठ नागरिकलाई सम्मान हुँदैछ। यो अविस्मरणीय क्षण यहाँहरूलाई सम्पूर्ण ज्येष्ठ नागरिकलाई हामी समितिको तर्फबाट सम्मान भइरहेको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, जति पनि यहाँ भक्तहरू उपस्थित हुनुहुन्छ, यहाँहरूको वयोज्येष्ठ 65 वर्ष प्लस हुनुभएको।
कृष्णजी आएको गोठालामा राधिका भेट भएको बाँसुरी बजाउँदै, हाम्रो माया छ भने वृन्दावन छ र कृष्ण राधा नचाउँदै, हाम्रो माया छ भने वृन्दावन छ र कृष्ण राधा नचाउँदै, वृन्दावनमा कृष्णजी गएको, वृन्दावनमा कृष्णजी गएको, गोठालामा राधिका भेट भएको बाँसुरी बजाउँदै, हाम्रो माया छ भने वृन्दावन छ र कृष्ण राधा नचाउँदै, हाम्रो माया छ भने वृन्दावन छ र कृष्ण राधा नचाउँदै। वृन्दावनमा जुनेली रातैमा, वृन्दावनमा जुनेली रातैमा, एक्लै कृष्ण बाँसुरी हातैमा बाँसुरी बजाउँदै, हाम्रो माया छ भने वृन्दावन छ र कृष्ण राधा नचाउँदै, हाम्रो माया छ भने वृन्दावन छ र कृष्ण राधा नचाउँदै, वृन्दावनमा जुनेली रातैमा, वृन्दावनमा जुनेली रातैमा, एक्लै कृष्ण बाँसुरी हातैमा बाँसुरी बजाउँदै, हाम्रो माया छ भने वृन्दावन छ र कृष्ण राधा नचाउँदै, हाम्रो माया छ भने वृन्दावन छ र कृष्ण राधा नचाउँदै, आए कृष्ण मुरली टेकेर, आए कृष्ण मुरली टेकेर, 16,000 गोपिनी देखेर बाँसुरी बजाउँदै, हाम्रो माया छ भने वृन्दावन छ र कृष्ण राधा नचाउँदै, हाम्रो माया छ भने वृन्दावन छ र कृष्ण राधा नचाउँदै, आए कृष्ण बाँसुरी टेकेर, आए कृष्ण बाँसुरी टेकेर, 16,000 गोपिनी देखेर बाँसुरी बजाउँदै, हाम्रो माया छ भने वृन्दावन छ र कृष्ण राधा नचाउँदै, हाम्रो माया छ भने वृन्दावन छ र कृष्ण राधा नचाउँदै, हाम्रो माया छ भने वृन्दावन छ र कृष्ण राधा नचाउँदै, हाम्रो माया छ भने वृन्दावन छ र कृष्ण राधा नचाउँदै, हाम्रो माया छ भने वृन्दावन छ र कृष्ण राधा नचाउँदै। हरे कृष्ण।
बद्रीनारायण भगवानको, सनातन धर्मको, देवघर धामको, अयोध्या रामको र सब भक्त परिवारको जय होस्। यो कुरो इतिहासमा एक दिन सबै वृद्ध त हुनै छौँ, बालक वृद्ध सबै। हाम्रो कुबेर भाइलाई अब यो उमेरमा यो ज्ञान आउनु, यो वैराग्य आउनु, इतिहासमा यो ठुलो उहाँलाई जोरसँग ताली बजाउँ, उहाँलाई कुबेर भाइलाई जोरसँग ताली बजाउँ। सब भक्त परिवारले एकदम भित्रदेखि नै। त्यस कारणले म के भन्न गइरहेको छु भने छोटो शब्द, हाम्रो एक दिन जीवन अन्त्य हुने नै छ। बुढा पाका वृद्ध हामी सबै 75-80 अन्त्य घरमा हामी आँगन प्रदेश भएर बस्नुपर्छ। यो सबैको रमाइलो, अहिलेका छोरा नाति पनाति सबै विदेश छन्, यो कसैले आघात नपरोस् भनेर कुबेर भाइले अभियान चलाउनु हो। मान भन कुबेरको हातबाटै एउटा बुढालाई कति भाइ होइन त, समूह भाइलाई होइन त, समूह भाइको भाइको हातबाट सम्मान भएको थियो। आज उहाँले अभियान चलाउनु भयो। हामीले 77 जिल्ला घर टोल समाजमा यो रमाइलो काम गरेर जानुपर्छ भन्ने मैले भित्रदेखि हाम्रो कुबेर भाइलाई धन्यवाद दिँदै म यही दुख्छ टुकाउँछु। धरती माताको।
हुनुहुन्छ माधव सिजापतिजी, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद अध्यक्ष कुबेरजीलाई। एउटा कुरा त म 65 वर्ष भएँ, ज्येष्ठ नागरिक भएँ, म त कस्ता कस्तो लागिरहेको छ, तर मलाई 65 वर्ष देख्नुहुन्छ तपाईँले मलाई देख्नुहुन्छ। तर भजन गाएको छु, म उहाँको गुणगान गाएको छु। बद्रीधामको दर्शन सौभाग्य यो मेरो पहिलो अनुभव हो। कुबेर केसीलाई यस्तै कार्यहरू गर्दै जानु भगवान्ले चाहिँ प्रेरणा दिउन् भन्ने म भगवान्सँग प्रार्थना गर्दै मेरो दुई शब्द यही राख्छु। धन्यवाद।
धन्यवाद।
यहाँ सबैलाई
धन्यवाद। सबभन्दा पहिले जोरदार तालीले हाम्रो कुबेरजीलाई धन्यवाद र कुबेरजीको सम्पूर्ण टिमलाई, किनभने हाम्रो लक्ष्मीप्रसाद देवकोटाले मर्नुभन्दा अगाडि उहाँ चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि भगवान त्यति नमान्ने, कहाँ छ भगवान, खोइ भगवान भन्नुहुन्थ्यो। अनि मर्ने बेलामा उहाँलाई जब अन्तिम सास जाने बेला हो त्यतिखेर उहाँले एउटा कविता लेख्नुभयो, जन्मे म यो स्वर्ग विषय पलाए, म शून्यमा शून्य सरी बिलाए, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। यति चार लाइन लेखेर उहाँले आफ्नो प्राण त्याग गर्नुभयो। भनेको मान्छे सानो हुइन्जेलसम्म त कसरी बाँच्ने, कसरी हिँड्ने, कसरी खाने, कसरी परिवार पाल्ने भन्ने चिन्तामा हुन्छ। अलिक ठुलो भइसकेपछि कसरी छोराछोरी हेर्ने, बिहादान गर्ने, कसरी तिनीहरूको राम्रो होस् भनेर त्यो पिर भइरहन्छ। त्यसपछि अब यो हामीहरूको जस्तो उमेरमा हाम्रो कुबेरजीले ट्याक्कै पक्रिनु भयो। 65 वर्ष भनेको चाहिँ कस्तो भने हाम्रो पुरानो हिसाबबाट हेर्ने हो भने अब घर छोडेर बाहिरतिर गएर अलिक कुटीतिर बनाएर बस्नुपर्ने, माया मोह लोभ यी कुराहरू सबै त्यागेर अनि भगवानसँग आनन्दसँग भगवानसँग सम्पर्क गरेर बस्नुपर्ने यस्तो बेला हेर्नुहोस् यो 65 नआएको। अनि उहाँलाई चाहिँ एकदम धेरै धन्यवाद। तपाईँहरू सबैले धेरै धन्यवाद दिनुपर्छ, किनभने मैले चाहिँ अब हामीहरू जस्तो 65 वर्ष नआइसकेको मान्छेहरूले चाहिँ हामीले 65 पुगेपछि मात्रै यो कुरा जान्ने। कोही कोहीलाई चाहिँ के हुन्छ भने भगवानको कृपा धेरै पहिलेदेखि नै हुन्छ। अब त्यो कृपा चाहिँ हाम्रो कुबेरजीले पाउनु भएको छ। हामीले हेर्दा हेर्दै कुबेरजी चाहिँ जबरजस्ती हामीले लगेर यहाँ बोगटी म्याडम कतातिर हुनुहुन्छ, त्यो बोगटी म्याडमको घर चाहिँ बन्दै थियो हेर्नुहोस् त्यो बेलामा होइन, त्यो घर बन्दै थियो, माथिबाट काम हुँदै थियो, तलको फ्ल्याटमा त्यो भान्साको ठाउँमा चाहिँ हामीले मिटिङ गरेर 20-30 जना थियौँ होला हामी जस्तो लाग्छ मलाई। त्यसमा चिरञ्जीवी नेपाल पनि अहिले उहाँ हुनुहुन्न, त्यस्तै खगराज घिमिरे उहाँ पनि हुनुहुन्न, त्यस्तै पाण्डे सर ध्रुव पाण्डे उहाँ पनि हुनुहुन्न, त्यस्तै अरू धेरै साथीहरू हुनुहुन्न होला, कार्कीजीहरू चाहिँ यहाँ हुनुहुन्छ, धेरै कार्की सरहरू चाहिँ हुनुहुन्छ। अनि त्यतिखेर हामीले यो कुबेरजीलाई जबरजस्ती भर्खरको केटो जुङ्गा ठ्याक्क भर्खर आएको है, अनि हेर्दाखेरि पनि राम्रो लाग्यो कि, तर यस्तो धर्म कर्ममा यस्तो कुनै सार्वजनिक काममा त्यति धेरै काम नगरेको, एउटा व्यापार गर्न चाहिँ सिपालु मान्छे। अनि हाम्रो चिरञ्जीवी नेपालले के भन्नुभयो भने होइन यो केटालाई समाउनु पर्यो सिरल सर भन्नुभयो भने हामी सबै सल्लाह गरेर अनि कुबेरजीलाई चाहिँ च्याप्प समातेर ल अबको अध्यक्ष तपाईँ भनेर उहाँलाई हामीले अध्यक्ष बनाएपछि यो सबै कुरा।
इन्द्र।
हाम्रो माया छ भने वृन्दावन छ कृष्ण राधा नचाउँदै। आए कृष्ण बाँसुरी बोकेर, आए कृष्ण बाँसुरी बोकेर, 16,000 गोपीले देखेर बाँसुरी बजाउँदै। हाम्रो माया छ भने वृन्दावन छ कृष्ण राधा नचाउँदै। हाम्रो माया छ भने वृन्दावन छ कृष्ण राधा नचाउँदै। हाम्रो माया छ भने वृन्दावन छ कृष्ण राधा नचाउँदै। हाम्रो माया छ भने वृन्दावन छ कृष्ण राधा नचाउँदै। हाम्रो माया छ भने वृन्दावन छ।
जन्मेपछि मर्नु नै पर्ने, जन्मेपछि मर्नु नै पर्ने, बुढेसकालमा लौ अब के गर्ने, बुढेसकालमा लौ अब के गर्ने। जन्मेपछि मर्नु नै पर्ने, जन्मेपछि मर्नु नै पर्ने, बुढेसकालमा लौ अब के गर्ने, बुढेसकालमा लौ अब के गर्ने। संसारमा पठायो किन, संसारमा पठायो किन, तिम्रो ऋण तिर्नलाई सकिन, तिम्रो ऋण तिर्नलाई सकिन। जन्मेपछि मर्नु नै पर्ने, जन्मेपछि मर्नु नै पर्ने, बुढेसकालमा लौ अब के गर्ने, बुढेसकालमा लौ अब के गर्ने। कपटी र स्वार्थी भएर, कपटी र स्वार्थी भएर, झुकेन शिर मन्दिरमा गएर, झुकेन शिर मन्दिरमा गएर। जन्मेपछि मर्नु नै पर्ने, जन्मेपछि मर्नु नै पर्ने, बुढेसकालमा लौ अब के गर्ने, बुढेसकालमा लौ अब के गर्ने। प्रभु तिमी साह्रै नै दयालु, प्रभु तिमी साह्रै नै दयालु, पापी जो मन कसरी समानो, पापी जो मन कसरी समानो। जन्मेपछि मर्नु नै पर्ने, जन्मेपछि मर्नु नै पर्ने, बुढेसकालमा लौ अब के गर्ने, बुढेसकालमा लौ अब के गर्ने। संसारमा परेर, संसारमा परेर, के चढाउँ के चढाउँ केही चढाउँछु यो। कृष्णजीको बाँसुरी बाजा वृन्दावनमा बज्दैछ लौरा, बाँसो अप्ठ्यारो बजाउँदैन बाँसो अप्ठ्यारो बजाउँदैन। कृष्णजीको बाँसुरी बाजा वृन्दावनमा बज्दैछ लौरा, बाँसो अप्ठ्यारो बजाउँदैन, बाँसो अप्ठ्यारो बजाउँदैन। स्वर्गलोकको वैभवलाई
बाँसको कपेरो बजाउन बाँसको कपेरो बजाउन बाँसको कपेरो बजाउन। मुरलीको धुन्दियो हेर कदमको डालीमा बसेर बाँसको कपेरो बजाउन बाँसको कपेरो बजाउन। मुरलीको धुन्दियो हेर कदमको डालीमा बसेर बाँसको कपेरो बजाउन बाँसको कपेरो बजाउन। कृष्णजीको बाँसुरी बजाउने खड्के नजर लाउँदैछिन् राधाले बाँसको कपेरो बजाउन बाँसको कपेरो बजाउन। कृष्णजीको बाँसुरी बजाउने खड्के नजर लाउँदैछिन् राधाले बाँसको कपेरो बजाउन बाँसको कपेरो बजाउन बाँसको कपेरो बजाउन बाँसको कपेरो बजाउन बाँसको कपेरो बजाउन।
पिपल एउटा कतिवटा भन्नु?
हाम्रो कुबेर केसीको संयोजकत्वमा अथवा कार्कीज्यूको समन्वयमा हामी ज्येष्ठ नागरिक रानीमुखबाट यहाँ शान्तिधाममा ज्येष्ठ नागरिक सहित आएका छौँ। यहाँहरू हामी यो ज्येष्ठ नागरिकको तर्फबाट यहाँहरूलाई टोलीलाई, आयोजक टोलीलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
बेला किन माया गरेको अबेला, झम्के झम्के साँझेको बेला किन माया गरेको अबेला, किन माया।
सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी।
मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते।
मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते।
सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी।
मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ते सदा देवी
महालक्ष्मी नमोस्तुते। महालक्ष्मी नमोस्तुते। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति।